नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द दिउँसोको अपडेटमा। आज 12 बजेको यो समयमा साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ केबलिङको काम गरिराख्नु भएको छ भने यो केबलिङको काम लगभग अब आधी एक घन्टामा सकिनेछ र त्यसपछि आज नै यो हाइमास्ट पोल उठाउने भनेर हामीले जानकारी पाएका छौँ। मौसमले पनि एकदमै साथ दिएको र साथसाथै अन्य उपकरणहरू पनि सम्पूर्ण अहिले त्रिवी क्रिकेट मैदानमा आइपुगेको छ भने यो सँगसँगै अब आजदेखि चाहिँ काम चाहिँ निकै नै अगाडि बढेको देख्न सकिन्छ। यो 6 नम्बरको हाइमास्ट पोल उठाएसँगै त्यसपछि जुन यसमा रहेको यो फ्लड लाइट छ, यो फ्लड लाइट चाहिँ पछि माथि गएरै उठाउने भन्ने जानकारी पाएका छौँ। साथीहरू, यो हाम्रो 6 नम्बरमा रहेको 45 मिटरको हाइमास्ट पोल जुन अहिले यसमा टप मास्ट र हेड फ्रेमहरू जडान सम्पन्न साथसाथै मेन्टेनेन्स बक्स पनि जडान सम्पन्न भइसकेको छ भने हिजोदेखि केबलिङको काम सुरु भएको थियो र केबलिङको काम पनि अब सकिनै लागिसकेको र यसपछि अनि यसलाई उठाउनको लागि अगाडि बढ्नेछ यो प्राविधिक टिम र फ्लड लाइटतिरको हाइमास्ट पोलको टिम। अहिले केबल मिलाउने काम अन्तिम चरणमा रहेको छ भने साथीहरू यो सँगसँगै आज उठाउने काम पनि सुरु हुनेछ यो 6 नम्बर फाउन्डेसनमा। आज दर्शकबिन यसमा यो पोल उठाउने कार्यक्रम रहेको छ भने यसको लागि यहाँ बिहानैदेखि मौसमले पनि साथ दिएको र यता टिम पनि जागिसकेको देख्न सकिन्छ। अहिले हेड फ्रेममा मिलाउने काम भइरहेको छ, यसलाई कस्ने जोड्नेदेखि लिएर यता मिलाउने काम भइरहेको छ भने यसमा अहिले दर्शकबिन केबलको काम लगभग सकाइसकेको र त्यो सँगसँगै यता जुन हाम्रो लाइट राखिनेछ त्यो लाइट राखिने भागतिर यता मिलाउने काम भइरहेको छ भने यो सँगसँगै आज मौसमले साथ दिएको देख्न सकिन्छ। बिहानैदेखि मस्तै घाम लागेको छ भने दिउँसोदेखि चाहिँ अब 2-3 बजे 1-2 बजेदेखि चाहिँ यो हाइमास्ट पोल उठाउने क्रम जारी रहनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फाउन्डेसन पनि राखिसकेको छ भने यो हाम्रो एउटा हाइमास्ट पोलमा साइडमा 4वटा फाउन्डेसन राखिनेछ भने यो 4वटा प्यानल बक्स पनि राखिनेछ।
अब जुन हिसाबले यो 3 वर्षको दौरान बितेको छैन, प्र्याक्टिसहरू खेलिरहनु भएको थियो, त्यो बिचमा गेमलाई नछोडेको कुराले चाहिँ कतिको अहिले चाहिँ हेल्प गरिरहेछ?
धेरै हेल्प भइरहेछ होइन। अब गेम छोडेको भए अब फेरि यस्तो अब टचमा आउन धेरै गाह्रो हुन्थ्यो। अब बुझ्नु न, अल्लाह भगवान्ले धन्यवाद दिन चाहन्छु कि क्रिकेटमै उहाँ मेरो अब क्रिकेटको जगतमै मेरो बुझ्नु न अब लाइफ सेट गर्नुभयो।
को स्क्वाडमा नाम आउँदाखेरि, 16 म्यान स्क्वाडमा नाम आउँदाखेरि चाहिँ त्यो फिलिङ्स बताइदिनु न।
फिलिङ एकदम राम्रो फिल भयो होइन। अलिक भावुक पनि भयो कि धेरै अब बुझ्नु न 3 वर्षपछि कमब्याक भएको छ। अब मेरा हेरेर एकदम राम्रो लाग्यो। ठिक छ।
अब त्यो अक्सनमा पनि होइन, तपाईँलाई आइपिएल अक्सनको कुरा गरौँ, त्यहाँ तपाईँको नाम चर्चा थियो, चर्चा स्वरूपै सबै टिम नै तपाईँलाई लिन चाहिँ आतुर देखिन्थे र सोही अनुसार तपाईँ अनुबन्धित पनि हुनुभयो। त्यो क्षण बताइदिनु कस्तो भएको थियो?
यो क्षण अब अक्सन हेरेर धेरै राम्रो लाग्यो होइन। अब मैले अपेक्षा गरेको भन्दा धेरै बढी हाई भयो होइन। अब त्यो हेरेर अनि यति माया पाएर धेरै खुसी भयो।
जहाँ बसेर अब इन्टरभ्यू गरिरहेको छौँ, त्यो ठाउँको मुहार अलिकति चेन्ज भएको छ, चेन्ज हुन अझै पनि बाँकी छ। यो चेन्ज देख्दा यहाँलाई कस्तो फिल हुन्छ पर्सनली?
पहिलाको कुराहरू मिस चाहिँ हुन्छ होइन। अब सबैजना भुइँमा बसेर हेर्नुहुन्थ्यो, डेडिकेसन हुन्थ्यो, तर अब कसो हुन्छ भने change is must in nature. अब प्रकृतिको नियम नै हो होइन, चेन्ज हुनुपर्ने नै हुन्छ, चेन्ज is constant पनि। सो प्लस अब यो सबै हेर्दा चाहिँ एकदम रमाइलो लाग्छ। अब यसमा चाहिँ जति पनि then छ, अब हाम्रो क्रिकेट एसोसिएसनले जसरी डेडिकेट भएर यो कुराहरूलाई चाहिँ एउटा जुन सपना जस्तो लागिरहेको थियो, कुनै बेला हामी हुन्छ कि नै, कति कुराहरू चाहिँ पहिला होला नहोला म अनसर्टिनिटी थियो, तर आज यो सब हेरेर चाहिँ एकदम खुसी लाग्छ। अब हल्का केही काम बाँकी छ, त्यो पनि भएपछि म चाहिँ फेरि एकदम मनपर्छ यस्तो कुराहरूमा आइराख्न, हेरिराख्न। प्लस अब देखाएर देखिँदैन कि कति खुसी छौँ होइन। यो पनि हाम्रो एज ए क्रिकेटिङ क्यारियरको एउटा, म 10 वर्ष अगाडि आउँदा यो जालीको बाहिर बसेको एउटा सानो फुच्चे थिएँ, अहिले यहाँ आएर हेर्दा चाहिँ धेरै नै चेन्ज भइसकेको छ। सो खुसी लाग्छ नै। अब यो अहिले मात्रै होइन, पहिलेदेखि नै म भन्दै आइरहेको छु, यो देशमा चाहिँ स्पोर्ट्स एउटा यस्तो माध्यम छ, धेरै कुराहरू छन्, धेरै धेरै थुप्रै कुराहरू छ यो देशमा जसले चाहिँ जोड्छ स्पोर्ट्स। त्यसमा पनि सबै, किनभने अब Nepal complete as a whole country represent गर्छ कुनै खेलाडीले, त्यति बेलामा हरेक नेपालीको मुटुको हरेक खेल, हरेक जति पनि दर्शकहरू हुनुहुन्छ उहाँको ढुकढुकी त्यसरी नै बढिरहेको हुन्छ। हामी जसरी मैदानमा भए पनि उहाँहरूले आफैलाई नै मैदानमा आफूलाई नै प्रस्तुत गरे जस्तो देख्छ।
अब आज नै यो पोल उठाउने भन्ने जानकारी पाएका छौँ र यो जानकारी तपाईँहरूमा जस्ताको त्यस्तै आज मौसमले पनि एकदमै साथ दिएको देख्न सकिन्छ। हिजोदेखि यसमा हेड फ्रेम सम्पन्न भइसकेपछि केबल जोड्ने काम सुरु भएको थियो भने यो केबल जोड्ने काम अन्तिम चरणमा आयो। लगभग 12 बजेको यो समयमा सम्पूर्ण काम सकाउने र त्यसपछि चाहिँ आज नै उठाउने, बेलुकासम्ममा आज नै उठाउने भन्ने जानकारी पाएका छौँ दर्शकबिन। साथै साथीहरू, यो जुन हाम्रो यो 6 नम्बर फाउन्डेसन रहेको छ यसमा चाहिँ हाम्रो 45 मिटरको हाइमास्ट पोल जडान हुनेछ। जुन यो देखिएको यो भाग छ यसमा यो हाइमास्ट पोल राखेर नटबोल्ट कस्ने काम साथसाथै यसपछि चाहिँ हाम्रो लाइट चाहिँ यो उठाइसकेपछि जोड्ने कार्यक्रम रहेको छ। धेरै साथीहरूको जिज्ञासा थियो यो लाइट चाहिँ के गर्छ भनेर। साथीहरू, जति पनि यो हाम्रो अहिले यो 6 नम्बरमा छ यो उठाइसकेपछि लाइट चाहिँ माथि गएरै जोड्ने कार्यक्रम गरिरहेको छ यो निर्माणाधीन कम्पनीले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बुमवाला क्रेन पनि स्ट्यान्ड बाई राखिसकेको अवस्था छ र यहाँ मिलाउने क्रम जारी रहेको छ। माथि हेड फ्रेम मिलाउने र साइडतिर उठाउनुको लागि यो क्रेनलाई मिलाउने सेटअप गर्ने काम भइरहेको छ भने यो अस्ति नै आइसकेको क्रेन पनि यहाँ स्ट्यान्ड बाई राखिसकेको देख्न सक्छौँ हामीले अहिले यो पछिल्लो अपडेटमा। साथै यतातिर 5 नम्बरमा पनि यो हाइमास्ट पोल रेडी अवस्थामा राखेको र त्यहाँ क्रेन बस्नुको लागि स्पेस पनि बनाइसकेको अवस्था छ भने यो कुर्सी जडान सम्पन्न ब्लकहरू अहिले सरसफाइको काम पनि कम्प्लिट भइसकेको छ। अहिले मौसमले साथ नदिएको भएर अहिले बाटो बनाउने काममा ग्राभेलको काम पनि नहुने भन्ने जानकारी पाएका छौँ आज हामीले भने। अब यो आज र भोलि र अनि यो हप्ताभित्रमा, यो हप्ता नि होइन, जे होस् 2-3 दिनभित्रमा चाहिँ अब यो जिम्मा लगाएर यो प्यारापिटतिरको यो सम्पूर्ण जिम्मा लगाएर अब यहाँको निर्माण कम्पनीहरू पनि निस्किने क्रम जारी रहनेछ भने यहाँ तपाईँहरूले देखिरहेको यो 6 नम्बर साथै इस्ट जोनतिर पनि काम कम्प्लिट भइसकेको कुर्सी जडानदेखि लिएर सरसफाइको काम साथै अब घेरबारको काम पनि आज कम्प्लिट हुनेछ भने भोलिसम्ममा गेट बनाइसकेपछि सम्पूर्ण काम सकिनेछ। यहाँ जुन यो बुमवाला क्रेन छ यसले आफ्नो लेभल र स्पेस बनाइरहेको देख्न सकिन्छ साथीहरू। अहिले जुन यो घेरबारको काम छ यो घेरबारको काम आज कम्प्लिट हुनेछ भने यो हाम्रो माथिल्लो आयुर्वेदिक साइडको हस्पिटलको माथिपट्टि र पछाडिपट्टि हुँदै मेन गेट र हाम्रो पावर हाउसको पछाडिपट्टिबाट हुँदै यो जानेछ।
यो 3 कुने जुन मेन रोड छ किर्तिपुर जाने त्यसको साइडबाट जानेछ भने यसको गेट 3वटा रहनेछ। एउटा हाम्रो यो 6 नम्बरको फाउन्डेसन भएको साइडतिर एउटा गेट र एउटा पछाडिपट्टि जुन हाम्रो 3 कुने र आयुर्वेदिक हस्पिटल छ त्यसको बिचमा रहनेछ भने एउटा मेन गेट रहनेछ। साथीहरू, जुन यो छ यो घेरबार पहिले नै कम्प्लिट भइसकेको थियो भने यो घेरबार हाम्रो यो साइडबाट गेटसम्म गएको अवस्था छ र जुन यतातिरको यो स्पेस थियो यो स्पेसमा अब यो रुखहरूमा पनि चढ्न मिल्ने अवस्था छैन, साथै अन्य पनि छैन। साथै साथीहरू, यो हाम्रो कुर्सी जडान सम्पूर्ण ब्लकहरू भने अहिले यो ब्लकहरूमा सरसफाइको काम भएको देख्न सकिन्छ। सरसफाइको काम कम्प्लिट भएसँगै अझै यसमा चेक जाँचको काम चलिरहेको छ भने यतातिर यो देखिरहेको हाम्रो यो 5 नम्बर फाउन्डेसन जुन यो 5 नम्बरमा पनि हाइमास्ट पोल जडानको लागि यहाँ स्पेस बनाइसकेको अवस्था छ। साथसाथै 4मा पनि स्ट्यान्ड बाई राखिसकेको अवस्थामा यो यसमा अहिले जुन बाटो बनाउने काम छ, बाटो बनाउने काममा चाहिँ बाटोको एउटा लेभल मिलाइसकेको, माटो भरेर सम्याइसकेको अवस्था छ भने अहिले ग्राभेल चाहिँ नगर्ने भन्ने जानकारी पाएका छौँ। यो जानकारी जस्ताको त्यस्तै तपाईँहरूमाझ। साथीहरू, आज काम धमाधम भएको देख्न सकिन्छ। यो 6 नम्बरमा अहिले मिलाउने काम भइरहेको छ भने यो मिलाइसकेपछि आज यो उठाउने काम पनि अगाडि बढ्नेछ। यहाँ क्रेनहरू पनि स्ट्यान्ड बाई बसिसकेको र एउटा लेभल चेक गरेर आफ्नो स्थानमा केबलहरू पनि मिलाइसकेको अवस्था देखिन्छ भने आज यो सम्पूर्ण मिलाइसकेको खण्डमा सम्भवतः आजदेखि नै यो उठाउने भन्ने जानकारी पाएका छौँ। मौसमले पनि एकदमै साथ दिएको छ र यो उठाइसकेपछि लाइट पनि माथि नै जडान हुनेछ भने लाइट पनि नेपालमा आइसकेको अवस्था छ साथीहरू। र यो 6 नम्बरमा सम्पूर्ण कम्प्लिट भइसकेपछि यो टिम जानेछ अनि हाम्रो 4 नम्बरतिर र 4-5 हुँदै अनि अन्तिममा एक उठाएर अनि त्यसपछि अगाडि बढ्नेछ। साथीहरू, आजदेखि यो 6 नम्बरबाट यो पोल उठाउने काम सुरु हुनेछ भने त्यसको लागि बिहानैदेखि एउटा टिम अगाडि बढिसकेको देख्न सकिन्छ। यहाँ सम्पूर्ण अब मिलाउने काम भइरहेको छ। एक हप्ता जति मौसमले साथ दिएको खण्डमा जुन यो जोडेर 4वटा हाइमास्ट पोल रेडी गरेको छ यो सम्पूर्ण काम सकिन्थ्यो भने त्यसको लागि मौसमले साथ दिनुपर्छ। हिजोदेखि मौसमले राम्रो साथ दिएको देख्न सकिन्छ भने त्यसैले काम पनि भएको अहिले देख्न सकिन्छ। र अब आज बेलुकासम्ममा सकभर यो एक हाम्रो जुन यो 6 नम्बरमा रहेको यो हाइमास्ट पोल उठाएको ठड्याएको तपाईँहरूमा यो हामीले पनि देखाउन पाऊँ र तपाईँहरूले पनि यो कामलाई शुभकामना दिनैपर्छ अहिलेको लागि।